नेपालमा जेनजी आन्दोलनको दबावमा सरकारले हटायो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध। जेनजी आन्दोलनका क्रममा सरकारको दमनका कारण कम्तीमा 19 जना युवाको ज्यान गएपछि नेपाल देशभर आक्रोश र शोक छाएको छ। राजनैतिक दलदेखि नागरिक समाजसम्मले प्रधानमन्त्री केपी शर्मा ओलीसहित जिम्मेवार पदाधिकारीहरूको तत्काल राजीनामाको माग गरेका छन्। विरोधका क्रममा युवाको रगत बगेपछि युवाको रगतले लतपतिएको हात लिएर प्रधानमन्त्रीको कुर्सीमा बस्न मिल्दैन भन्दै विभिन्न वर्गले कठोर आलोचना गरेका छन्। उनीहरूका अनुसार यति ठूलो बलिदानपछि केवल मौन संवेदना प्रकट गरेर बस्नु नेपाली समाजलाई मुर्दा साबित गर्नु बराबर हो। नेपालको इतिहासमा यसअघि पनि विभिन्न आन्दोलनमा युवाले बलिदान दिएका थिए। तर यसपालि एकै दिनमा 19 जनाको ज्यान गएको घटना अत्याधिक र अस्वीकार्य भएको भन्दै आम जनमानस आक्रोशित बनेका छन्। विरोधीहरूले नेपालका प्रधानमन्त्री ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखक र सञ्चारमन्त्री पृथ्वी सुब्बा गुरुङलाई आन्दोलनको रगतको जिम्मेवार ठहर गर्दै इतिहासले धिक्कार्ने चेतावनी दिएका छन्। नागरिक समाजका अनुसार सरकारको कठोर दमन र संवेदनशीलताहीन व्यवहारले आन्दोलन अझ सङ्गठित र सशक्त बन्दै गएको छ। यसबीच सरकारले लगाएको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध पनि आन्दोलन चर्किएपछि हटाइएको छ। केही दिनअघि फेसबुक, युट्युब, एक्स, ट्विटर लगायतका प्लेटफर्म दर्ता नियम नमानिएको भन्दै बन्द गरेका थिए। तर आकस्मिक मन्त्रिपरिषद बैठक बसेर प्रतिबन्ध हटाउने निर्णय गरिएको हो। नेपालका प्रधानमन्त्री ओलीले प्रतिबन्ध हटाएको घोषणा गरे पनि हिंसाको जिम्मेवारी लिनुको सट्टा घुसपैठ गर्ने समूहलाई दोष दिएका छन् र प्रधानमन्त्रीको निर्णयसँगै सामाजिक सञ्जाल साइटहरू पनि सञ्चालनमा आएको छ।